दर्शकवृन्द नमस्कार। एका बिहानै रविका शुभचिन्तक र समर्थकलाई आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन। भूमि सम्बन्धी विधेयक अन्ततः समितिमा पठाइयो। देशको समृद्धि सपना होइन, सङ्कल्प बन्नुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सनसनीपूर्ण खुलासा। सामाजिक सञ्जाल विधेयक आपत्तिजनक छ, जस्ताको तस्तै पारित हुन नदिन्नौ, गगन थापाको भनाई। भूमि विधेयकमा एमालेको योजना असफल, दफावार छलफलका लागि समितिमा पठाइयो। ओलीलाई अर्को ठुलो झड्का। दर्शकवृन्द, एकाएक नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए मन्त्री सहितको पदाधिकारीको बैठक। के सत्ता गठबन्धन तलमाथि पर्ला त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। मन्त्री हेरफेरको गृहकार्यमा ओली, काङ्ग्रेसको निर्णय पर्खिँदै। विशेष अदालतको फैसलापछि अख्तियार प्रमुख राजनैतिक सङ्कटमा। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, समृद्धि मुठीभर मानिसहरूका लागि मात्रै होइन, जनताको लागि हुनु पर्दछ। आखिर किन यस्तो भनिन् त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता प्रधानमन्त्री अख्तियारले लाज पचाएर हेरिरहेको कम्पनी रजिस्टरको असुली। राष्ट्रपतिले फिर्ता पठाइदिए संवैधानिक परिषदको संशोधन विधेयक, आखिर के हो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, शुक्रबार 3 बजे विशेष पत्रकार सम्मेलन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आखिर किन गर्दैछन् त? यसमा पनि विशेष रिपोर्ट छ। टोखाको 25 करोड प्रकरण, भरिया थुनामा मालिकलाई सुटुक्क उन्मुक्ति, आखिर कसले दियो त? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। प्रचण्ड जनार्दन सम्बन्धको उत्तर चढाव, चाङको ओ थाउदेखि सिङ्गौरी वृत्तसम्म। दर्शकवृन्द, मुलुकमा भ्रष्टाचार किन बढ्यो भन्ने कुराको समीक्षा हुन जरुरी छ, पुष्पकमल दाहाल प्रचण्डको भनाइ। र स्वास्थ्य बिमा नवीकरण नगर्नेले 17,500सम्म तिर्नुपर्नेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शुभचिन्तकलाई निकै खुसीको खबरबाट। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको पक्षमा 27,50,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। लामिछाने सहयोगी प्रमोद न्यौपानेका अनुसार हस्ताक्षर अभियान सङ्कलनको एक महिनामा 27,50,677 हस्ताक्षर सङ्कलन भएको छ। दर्शकवृन्द, यसमध्ये कोशीमा 2,13,106, मधेसमा 1,04,360, बागमतीमा 7,13,331, गण्डकीमा 5,12,194, लुम्बिनीमा 2,52,431, कर्णालीमा 72,142 र सुदूरपश्चिममा 1,10,512 हस्ताक्षर सङ्कलन भएका छन्, न्यौपानेको भनाइरहेको छ। उनका अनुसार पार्टी मुख्यालय वनस्थलीमा उपस्थित भएर हस्ताक्षर गर्नेहरू सङ्ख्या 36,510 छ। यस्तै पार्टीको र्याटले काठमाडौँको विभिन्न स्थानमा राखेका बुथहरूमा 74,113 हस्ताक्षर सङ्कलन भएका छन्। वाट्सएपमा 7,05,552 र इमेल मार्फत 83,566 मत प्राप्त भएका छन्, न्यौपानेले भनेका छन्। उनका अनुसार सङ्कलित केही विवरणहरू अद्यावधिक गर्न बाँकी छन्। राजसभाले पार्टी सभापति लामिछाने थुनामा पुग्नुलाई राज्यले उनका विरुद्धमा प्रतिशोध साधेको रूपमा अर्थाएका छन्। त्यसैका विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान चलाइएको राजसभाले दोहोर्याउँदै आइरहेको छ। दर्शकवृन्द, पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा लामिछानेले गत असार 7 गते हस्ताक्षर सङ्कलन घोषणा गरेका थिए। त्यस अनुरूप राजसभाले हस्ताक्षर सङ्कलन अभियान जारी राखेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसका लागि नभई आम जनताका लागि हुनुपर्ने बताएकी छन्। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँ आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले राजनीतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण गर्ने बताइन्। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनुपर्ने उनले बताएकी छन्। यस्तै दर्शकवृन्द, समृद्धिको मार्ग अरूको मोडल अनुसरण गर्ने मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनाले गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नुपर्ने उनको भनाइरहेको छ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठुलो कारक राजनीतिक स्थायित्व र विश्वासको वातावरण भएको पनि उनले बताएकी छिन्। लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण विकास, महिला उत्थानशीलता, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित हुनुपर्ने उनको धारणा रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक समितिमा पठाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठक विधेयकलाई सर्वसम्मत समितिमा पठाएको। 17 दल नेकपा एमाले सदनबाटै पारित गर्नका लागि अडान लिए पनि 17 दल काङ्ग्रेसले पनि समितिमा पठाउनु पर्ने अडान लिएको थियो, जसका कारण शुक्रबार सदनबाट पारित गर्ने तयारी गरिए पनि बिहिबार नै समिति पठाउने गरी कार्यसूचीमा राखिएको थियो। बैठकको अन्त्यमा समिति पठाउने निर्णय सर्वसम्मत पारित भएको छ। दर्शकवृन्द, असार 25 गते समितिको पूर्ण बैठकबाट पारित गर्ने गरी विधेयक सम्भावित कार्यसूचीमा समेटिएको थियो। तर विधेयकमा संशोधन दर्ता गराएका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहितका सांसदहरूले विधेयक समितिमा पठाउनु पर्ने अडान लिएका थिए, जसबाट कार्यसूचीमा भूमि विधेयक राखिएका थिएनन्। त्यसपछि शुक्रबार कार्यतालिकामा भूमि विधेयक कार्यसूचीमा राख्ने गरी उल्लेख गरिएको थियो। समितिमा पठाउने वा सदनबाट पारित गर्ने भन्ने मात्र उल्लेख भएको थियो। दर्शकवृन्द, यो सँगै एमालेलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका मन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 आपत्तिजनक रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गराएको तर यसलाई जस्ताको तस्तै पारित हुन नदिने बताएका छन्। उनले सामाजिक सञ्जाल सम्बन्धी विषय प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मका लागि महत्त्वपूर्ण रहेको बताए। उनले विधेयकमा रहेको विषयवस्तुहरू आधारभूत रूपमा नै गलत रहेको उल्लेख गरेका छन्। विधेयकले अहिलेको पुस्ताको अधिकारले नियन्त्रण गर्ने उनको भनाइ छ। सामाजिक सञ्जालको सही प्रयोग गर्नेतर्फ लैजानु पर्नेमा डराएर नियन्त्रणमुखी विधेयक ल्याएको महसुस भएको उनले बताएका छन्। उनले भने प्रधानमन्त्रीदेखि हुनेवाला प्रधानमन्त्रीसम्मलाई यो विषय चाहिएको छ, त्यसको प्रमाण अहिले संसदमा आएको विधेयक हो। संसदमा आएको विधेयक आपत्तिजनक छ। त्यो विधेयक जस्ताको तस्तै पारित हुँदैन, हामी हुन दिन्न उनको अडान रहेको छ। दर्शकवृन्द, यता 17 दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच विवाद भएको भूमि सम्बन्धी केही नेपाल ऐनले संशोधन गर्ने विधेयक अन्ततः संसदीय समितिमा पुगेको छ। नेकपा एमाले यस विधेयकलाई फास्ट ट्र्याकमा पास गर्न योजना बनाएको भए पनि सत्ता घटक नेपाली काङ्ग्रेस तयार नभएपछि दफावार छलफलका लागि समितिमा पठाइएको छ भने ओली र एमालेलाई ठुलो धक्का लागेको छ। दर्शकवृन्द, यता एकाएक नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाएका छन्। सभापति देउवाले शुक्रबार बिहान 9 बजे बुढानीलकण्ठस्थित आफ्नो निवासमा बस्ने गरी पदाधिकारी बैठक बोलाएका हुन्। बैठकमा सरकारमा सामेल रहेका मन्त्रीहरू पनि सहभागी हुने बताइएको छ। बैठकमा समसामयिक राजनीतिक र सरकारका कामको विषयमा छलफल हुने एजेन्डा रहेको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठन चरणमा पुगेका छन्। एमाले अध्यक्ष समेत रहेका ओली पार्टीको बैठक सके लगतै मन्त्रीमण्डल पुनर्गठन गृह कार्यमा लागेका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओली बिहिबार दिनभर सार्वजनिक कार्यक्रममा समेत सहभागी भएनन्। उनी लगातारको एमाले केन्द्रीय कमिटी बैठक त्यसअघि विभिन्न कार्यक्रममा व्यस्त रहेका थिए। बिहिबार सार्वजनिक कार्यक्रममा सहभागी नभएर बालुवाटारमा आन्तरिक अध्ययनमा ओली जुटेका हुन्। पार्टी बैठक पनि सकियो, समयको चाप खासै छैन। बालुवाटार स्रोतले भने मन्त्री नियुक्ति गर्दा एक वर्षका लागि भनिएकाले त्यो समय पनि पुरा भयो। अब हेरफेर गर्ने गरी आन्तरिक अध्ययन गरिरहनु भएको छ। तर प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेरबारे सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग औपचारिक छलफल भन्ने गरिसकेको छैन। अनौपचारिक कुराकानी त भएको हुनुपर्छ, तर औपचारिक रूपमा काङ्ग्रेससँग पनि छलफल भइसकेको जस्तो लाग्दैन। बालुवाटार स्रोत अब छिट्टै हुन्छ। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा पार्टीको तर्फबाट बनेका मन्त्रीहरू परिवर्तन गर्ने कुनै योजना नरहेको बताउँछन्। अहिलेसम्मलाई यसबारे कुनै कुराकानी भएको छैन, विश्वकर्माले रातो पार्टीसँग बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष अदालतले वाइड बडी विमान खरिदको भ्रष्टाचार मुद्दामा चयनमुखी अभियोजन सेलेक्टिभ प्रोसिक्युसन भएको भनी अख्तियारको काम कारबाहीमाथि टिप्पणी गरेको छ। गत मङ्सिरमा भएको फैसला पूर्णपाठ सार्वजनिक गर्दै विशेष अदालतले हाल अख्तियार प्रमुख रहेका तत्कालीन सचिव प्रेमकुमार राई नेतृत्वको समितिले नै विमान खरिदको निर्णय गरेको र त्यस क्रममा कुनै प्रश्न नउठेको भनी अनुसन्धान प्रश्न उठाएको हो। आफ्नो 23 वर्ष लामो इतिहासमा विशेष अदालतले अख्तियार र पदाधिकारीहरूको काम कारबाहीमाथि कैयौँ पटक प्रश्न गरिसकेको छ, तर विगतमा विवादास्पद निर्माण गरेका प्रमुख आयुक्तमाथि नै सङ्गीन प्रश्न उठाउनु पर्ने अवस्था आएको थिएन। तिमीमाथि नै किन अनुसन्धान र अभियोजन नभएको भनी प्रश्न उठाएको यो दुर्लभ घटना हो। दर्शकवृन्द, हुन त आफैले गरेको निर्णयबाट भएको भ्रष्टाचार प्रेमकुमार राईले आफै नेतृत्व अख्तियारबाट अनुसन्धान अघि बढाएका थिए। स्वार्थको द्वन्द्व हुने घटनामा न उनले आफूलाई अनुसन्धानबाट अलग गरे न अनुसन्धानमा तटस्थको भूमिका खेल्न सके। यतिसम्म कि आफ्नै निर्णय अघि बढाउँदा भएको भ्रष्टाचार मुद्दा अघि बढाउन उनी आफैले नेतृत्व गरेका थिए। यही प्रवृत्तिमाथि प्रश्न गर्दै विशेष अदालतले अख्तियार प्रमुख राईमाथि नै किन भ्रष्टाचारको अभियोग अनुसन्धान भएन भनी प्रश्न गरेको छ। दर्शकवृन्द, एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्न समान न्यायको सिद्धान्त विरुद्ध हुन्छ। विशेष अदालतले बुधबार सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा भनेको छ, यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ र न्यायप्रतिको विश्वास कमजोर बनाउँछ, अदालतको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी यता म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको धेरै पुरानो सङ्कल्प हो। बुधबार संसद सांसदहरूको सवालको जवाब दिने क्रममा अर्को पटक उनले यो सङ्कल्पप्रति दृढ रहेको बताएका छन्। अझै कतिपय सन्दर्भमा त उनले भ्रष्टाचारीको मुखै हेर्दिन पनि भन्न भ्याएका छन्। तर सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट ठ्याक्कै 1.9 किलोमिटर दूरीमा रहेको कम्पनी रजिस्टरको कार्यालय भ्रष्टाचार र सेवाग्राहीलाई दुःख दिने मामला जे गरिरहेको छ त्यसले प्रधानमन्त्रीको यो साप्ताहिक रटनलाई गिज्याइरहेको छ। कम्पनी रजिस्टर कार्यालयमा हजारौँ सेवाग्राही पाइला पाइलामा प्रतिशत नै तोकेर घुस खाने गरेको भनेर मिडियाले निरन्तर समाचार लेखिरहेको छ। कम्पनी रजिस्टर कार्यालयमा सबै सेवा स्वचालित रूपमा अनलाइन सिस्टमबाट हुनुपर्ने हो, तर सिस्टम नै डाउन गराएर देशका 4.5 लाखभन्दा बढी सेवाग्राहीलाई कार्यालयमा आउन बाध्य बनाएर टोयलेटमा लगेर घुस मागिन्छ। दर्शकवृन्द, प्रधानमन्त्री ओली बुधबार संसद पुगेर कसैले लेखेको आधार बोलेकै आधारमा कारवाही नहुने भन्दै घुस खाएको देखाउनै पर्ने आवश्यक कुरा गरे। प्रधानमन्त्री कार्यालयबाट संसद भवन पुग्न 2 किलोमिटर हिँड्नुपर्छ। त्यसभन्दा 100 मिटर नजिकमा रहेको कम्पनी रजिस्टर कार्यालयमा असार महिनाको कुनै पनि दिन पुगेको भए प्रधानमन्त्री ओलीले के के देख्थे होलान् भनी साध्य छैन। अनलाइन खबरले त्यहाँ हुने गरेका हरकतमध्ये थोरै मात्र सार्वजनिक गरेको छ, तर कसैले केही लेखेकै वा बोलेकै आधारमा सरकारले कारवाही नगर्ने प्रधानमन्त्री ओलीको दृढ मान्यता छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग अध्यक्ष रामेश्वर खनालको प्रश्न छ, बोलेको भरमा नो कारवाही, खाएको देख्नै पर्ने। यता प्रधानमन्त्रीले चाहने हो भने कम्पनी रजिस्टर कार्यालय भए जस्तो समस्या 1 मिनट समाधान हुने पूर्व सचिव समेत रहेका खनालको भनाइरहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय शैक्षिक सुधार आयोग छ। कम्पनी रजिस्टर कार्यालयलाई सम्पूर्ण रूपमा डिजिटल गर्न काम हो सो आयोगले 1 मिनट गर्न सक्छ, खनालले अनलाइन खबरसँग भने, तर त्यसो गर्न उहाँको प्राथमिकता नै छैन। भाषण गरेपछि सुधार भइहाल्छ भन्ने छ। कम्पनी रजिस्टर कार्यालयले दिने सेवाका विषयमा आफूले प्रतिवेदनमा 2वटा सुझाव दिएको पनि उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेस सांसद दबावबीच राष्ट्रपति रामचन्द्र पौडेलले संविधान परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक फिर्ता पठाइदिएका छन्। उनले बिहिबार उक्त विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिएको प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। उक्त संशोधन विधेयक संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएको संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभा बिहिबार फिर्ता पठाएको प्रेस सल्लाहकार पोखरेलले बताएका छन्। प्रतिनिधि सभा राष्ट्रिय सभा दुवै सदनमा पारित भएर आएको संशोधन विधेयक प्रमाणीकरणका लागि गत असार 31 गते राष्ट्रपति समक्ष आएको थियो। एक साता कुरेर अध्ययन गरिसकेपछि पौडेलले विधेयक प्रमाणीकरण नगरी फर्काइदिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्ने भएकी छन्। उनले बानेश्वर कार्की ब्याङ्केटमा आज दिउँसो 3 बजे विशेष पत्रकार सम्मेलन आयोजना गर्न लागेकी हुन्। सक्रिय राजनीतिमा आएको घोषणा गरेको भण्डारीले उनको माओ पार्टी नेकपा एमाले सदस्यता नै नवीकरण नगरेर रोकिरहेको छ। त्यसपछि खास टिप्पणी नगरी भण्डारीले शुक्रबार गर्ने सम्मेलनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले केन्द्रीय कमिटी बैठकले ओलीलाई अध्यक्ष बन्न चुनौती हुने ठानेर भण्डारीले रोक्ने निर्णय गरेको कतिपयको आरोप छ। यद्यपि संस्थापन पक्षले भने देशको गरिमा र प्रमुख भइसकेको मान्छेले पार्टी पोलिटिक्समा फर्कन नैतिकतावान नहुने बताउँदै भण्डारीको सदस्यता खारेज गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, गत 4 चैतमा टोखामा 25 करोडभन्दा बढी रकमसहित पक्राउ परेका भरिया कारागार चलान हुँदा यसका मालिकले भने उन्मुक्ति पाएका छन्। ट्रकमा फल्स बटम बनाएर लुकाएर राखेको अवस्थामा युरो र डलर गरी 25 करोडभन्दा बढी रकमसहित पक्राउ परेका भरिया ट्रक चालक फुच्चे भनिने कुसङ लामा पूर्वपक्षका लागि कारागार चलान भएका थिए। तर अहिले यसका मालिक भन्ने सुटुक्क रिहा भएको खुलेको छ। त्यतिबेला फरार रहेका 25 करोडका मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4का 35 वर्षीय नारायण पौडेल सुटुक्क अदालत उपस्थित भएर रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालत न्यायाधीश कृष्ण प्रसाद शर्मा नेपालको 32,000को इजलासले पौडेललाई धरोटीमा रिहा गर्ने आदेश दिएको थियो। पौडेलले 35 लाख धरोटीमा रिहा गर्ने आदेश भएको काठमाडौँ जिल्ला अदालत सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। अदालतको आदेशपछि तोकिएको 35 लाख धरोटी बुझाएर मालिक पौडेल रिहा भएका छन्। जबकि यो केस यसअघि भरियाले काठमाडौँ जिल्ला अदालतले नै पूर्वपक्षका लागि कारागार पठाएको थियो। 3 वैशाखमा न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले भरिया सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1का लामाले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। एकै मुद्दामा भरिया पक्राउ परेर पूर्वपक्षका लागि कारागार चलान हुँदा मालिक भने सुटुक्क अदालत उपस्थित भएर धरोटी तिरेर छुटेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार उपमहासचिव जनार्दन शर्माप्रति लक्षित गर्दै केही साथीहरूले सिङ्गौरी खेल्न खोजेको बताए। उनले आफूले कसैलाई कारबाही नगरेको तर धेरै साथीहरू आफै पार्टी बाहिरिएको बताए। उनले भनेका थिए, मैले कसैलाई कारबाही गरिनँ। कमरेड मोहन वैद्य, किरण बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायत थुप्रै नेताहरूले भिन्न मत राखे, तर म पार्टीमा निकाल्ने ठाउँमा पुगिनँ। प्रचण्ड अहिले पनि पार्टीभित्र केही साथीहरू सिङ्गौरी खेलिरहेको भन्दै आक्रोश पोखे। शर्माले विगत एक वर्षदेखि प्रचण्डको खरो आलोचना गरिरहेका छन्। पछिल्लो पटक काठमाडौँमा भएको एक कार्यक्रममा शर्माले मनमोहन बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्ट रहेको आरोप लगाएका थिए। शर्माको यो अभिव्यक्तिले भने प्रचण्ड चित्त धेरै दुखेको छ। शर्मालाई जवाब दिँदै प्रचण्ड भनेका छन्, मैले सधैँ छलफलको वातावरण बनाउँदै आएको छु। अहिले पनि केही साथीहरू सिङ्गौरी खेल्न पाए हुन्थ्यो जस्तो गरिरहनु भएको छ। उहाँहरूलाई प्रशस्त मौका दिएको छु। अस्ति मात्रै 1.5 महिना देशैभरि लिएर हिँडे। प्रचण्ड आफू 36 वर्षदेखि नेतृत्व रहँदै आएको बताउँदै हस्तान्तरणका लागि उपयुक्त पात्र नभेटेको समेत बताएका छन्। म 36 वर्षदेखि नेतृत्वमा छु। उनले भने, एक थरीलाई लाग्न सक्छ यो मान्छे कहिले हट्दैन, तर कहिलेकाहीँ राति सोच्ने गर्छु साँच्चै छोड्नुपर्छ कि, फेरि अर्कोतिर सोच्दा लाग्छ पार्टी बिग्रिने त होइन। माओवादीको विधान अधिवेशन शर्माले सबै नेतृत्व लोकतान्त्रिक विधिबाट चुनिनुपर्ने प्रस्ताव गरेका थिए। उनले अध्यक्ष प्रचण्ड पनि महाधिवेशनमा चुनिनुपर्ने प्रस्ताव राखेका थिए। त्यो समयदेखि प्रचण्ड र प्रचण्ड निकटहरू शर्मालाई प्रचण्ड विरोधी नेताको रूपमा लिने गरेका छन्। दर्शकवृन्द, यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकमा ठूलो निराशा पैदा हुँदै गएको बताएका छन्। बिहिबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै उनले जनताले भने जस्तो सेवा सुविधा किन दिन सकिएन भनेर सोच्न जरुरी रहेको बताएका छन्। उनले त्यसको समीक्षा गर्ने जिम्मेवारी राजनीतिक दलहरूको भएको पनि बताएका छन्। नेपालमा दिन प्रतिदिन भ्रष्टाचार बढिरहेको उनले बताएका छन्। भ्रष्टाचारको स्थिति दुनियाँमा तुलना गर्दा नेपालमा क्रमशः भ्रष्टाचार मुलुकभित्र अघि बढिरहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम तथा विशेष खबरतर्फ लागौँ। सरकारले समय स्वास्थ्य बिमा नवीकरण नगर्ने सेवाग्राहीलाई 4 गुणासम्म रकम तिर्नुपर्ने नीति ल्याएको छ। स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयन निर्देशिका 2082 अनुसार नवीकरणको म्याद छुटाउनेले अब सुविधाको साटो आर्थिक भार बेहोर्नुपर्नेछ। स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले स्वीकृत गरेको संशोधित अनुसूची अनुसार बिमा म्याद सकिएको 3 महिनाभित्र नवीकरण गरेमा प्रिमियम रकमसहित थप 350 तिर्नुपर्नेछ। हाल सरकारले 5 जना परिवारका लागि 3500 प्रिमियम तोकेको छ, जसबाट 1 लाखसम्मको सेवा पाइने गर्दछ। दर्शकवृन्द, समय कटाएर 6 महिनाभित्र नवीकरण गर्दा भने 4550 तिर्नुपर्ने हुन्छ। यस्तै बिमाको म्याद समाप्त भएको 6 महिनादेखि 1 वर्षभित्र नवीकरण गर्दा 5250 तिर्नुपर्ने बोर्डले जनाएको छ। यसै गरी दर्शकवृन्द, 1 वर्षपछि नवीकरण गर्दा भने 7000 तिर्नुपर्ने हुन्छ। यस्तै 2 वर्षपछि नवीकरण गर्दा 10,500 र 3 वर्षमा 14,300, 14,000, 3 वर्षभन्दा पछि 17,500 रकम तिर्नुपर्ने छ। नवीकरण गर्ने सम्बन्धी कार्यविधि बोर्ड बैठकबाट 24 असारमा स्वीकृत भइसकेको छ।